अर्को एउटा पनि इक्जाम्पल लिँदैछौँ हामीहरूले। त्यसको लागि हामीले लगइन गर्छौँ, पेमेन्ट भाउचरमा जानेछौँ र हामीहरूले पेमेन्टको डिटेल हेर्छौँ। यसको यो चाहिँ हाम्रो भयो पेमेन्ट गरेको पार्ट। हामीसँग एक्सेलमा चाहिँ हामीहरूले के गरेर राखेछौँ, यसको टिडिएस कुन कुन प्यानलाई चाहिँ जानुपर्ने भनेर राखेको छौँ। यसरी हामीहरूले वर्किङ गऱ्यो भने चाहिँ सजिलो हुन्छ। यदि एउटा दुईवटा मात्र प्यान छ भने त त्यति धेरै गाह्रो भएन, धेरै छ भने चाहिँ यसरी गरेन भने चाहिँ एकदम धेरै गाह्रो हुने भएको हुनाले हामीहरूले यसरी गर्दैछौँ यसमा। अब हामी फेरि जानेछौँ ird.gov.np मा, ETDS मा क्लिक गर्नेछौँ।
हामीहरूले प्रयोगकर्ताको नाम र पासवर्ड, आइडी र पासवर्ड नयाँ क्रिएट गर्नुपर्ने हुन्छ। यसमा हामीहरूले के अरू पनि राख्न सक्छौँ, तर सजिलोको लागि हामीहरूले प्यान नम्बर नै राख्ने गर्छौँ।
फाइनेन्सियल इयर सिलेक्ट गर्नेछौँ हामीहरूले, रजिस्टर ट्रान्जेक्सन गर्नेछौँ। यसमा प्यान नम्बर डाइरेक्टली हामीहरूले कपी पेस्ट गर्दै गर्न सक्छौँ।
प्यान नम्बर हाने पश्चात नाम अटोमेटिक आउँछ र भुक्तानी डेटमा चाहिँ हामीहरूले सो व्यक्तिलाई कुन टाइममा भुक्तानी गरेका हौँ त्यो डेट राख्नुपर्ने हुन्छ। मिन्स जुन अडिट पिरियडमा हामीहरूले पेमेन्ट गरेका हौँ अरू पेमेन्ट गर्नुपर्ने हो त्यो डेट नै हामीहरूले राख्नुपर्ने हुन्छ। र अमाउन्ट राखिसके पश्चात टिडिएस अमाउन्ट राख्ने र कुन शीर्षकमा चाहिँ हामीहरूले टिडिएस डिडक्ट गरेका हौँ त्यसको डिटेल राख्नुपर्ने हुन्छ। यसै गरी हामीहरूले सम्पूर्ण प्यान नम्बर, उसलाई भुक्तानी गरेको डेट र पेमेन्ट गरेको अमाउन्ट र टिडिएसको अमाउन्टहरू राख्दै जानेछौँ। डिटेल राख्दै जाने क्रममा एउटा प्यान नम्बर चाहिँ इन्भ्यालिड आयो। हामीले डिटेल राख्दा एउटा प्यान नम्बर चाहिँ रङ सेभ गरेका रहेछौँ। त्यसलाई चाहिँ हामीहरूले प्यान सर्चबाट पत्ता लाग्यौँ कि यो इन्भ्यालिड हो भनेर। सो कारणले अपडेट गर्नको लागि चाहिँ सेभ गर्नेछौँ। पुनः प्यान नम्बर पत्ता लागि हामीहरूले डिटेल अपडेट गर्नेछौँ। हालको लागि
भाउचर विवरणमा चाहिँ हामीहरूले भाउचर भर्नेछौँ, सबै डिटेल भाउचरको डिटेलहरू।
हामीहरूले पेमेन्ट गरेको भाउचरको विवरण हेरेर भाउचरको शीर्षक नम्बर, डेट, कुन मोडबाट हामीले पेमेन्ट गरेको हो, कति अमाउन्ट पेमेन्ट गरेको र कुन ब्याङ्कको थ्रुबाट पेमेन्ट गरेको सोको डिटेल सम्पूर्ण भर्नेछौँ र सो भाउचर रिकन्साइल पनि भएको हुनुपर्छ, त्यो चाहिँ हामीहरूले चेक गर्नुपर्ने हुन्छ।
यसमा चाहिँ हाम्रो एउटा प्यान नम्बर चाहिँ ठ्याक्क मिस्टेक भएको हुनाले एकचोटि क्रस चेक गरेर हामीले फेरि विवरण भर्नेछौँ। यसमा थाहा पनि हुनेछ कहिलेकाहीँ केही गरेर हाम्रो कुनै कुराको विवरण पुरा भएन भने चाहिँ फेरि कसरी गर्ने भनेर हामीहरूले यसमा सेभ गरेर अहिले छोड्नेछौँ र त्यसको लागि चाहिँ हामीहरूले सबमिसन नम्बर सेभ गर्नुपर्ने हुन्छ। सबमिसन नम्बर अघिको युजर आइडी र पासवर्ड सेभ गऱ्यो भने पछि नेक्स्ट टाइम भर्दा चाहिँ यो अलरेडी सबै सेभ भइसकेको हुनेछ। अब बाँकी यसमा एउटा डिटेल एड गरेर हामीहरूले सबमिट र भेरिफाई गर्नेछौँ।
लास्ट टाइम चाहिँ हामीहरूले डाटा सबै भर्न नपाएको हुनाले सेभ गरेर राखेका थियौँ। अब त्यसले गर्दा के हेल्प हुन्छ भन्दा हामीहरूलाई पुरानो सेभ गरेको सबै डाटाहरू हामीहरूले फेरि रिटाइप गर्नु चाहिँ पर्दैन। हामीहरू जानेछौँ करदाता पोर्टलमा, ETDS मै जानेछौँ, ETDS। अब यसमा हामीले के गर्दैछौँ, विथहोल्डर लगइनमा जानेछौँ अनि हामीहरूले सेभ गरेको सबमिसन नम्बर हामीहरूले टाइप गर्नुपर्ने हुन्छ। यहाँ हजुरले सेभ गरेको सबमिसन नम्बर राख्नुपर्ने हुन्छ। त्यस पश्चात प्रयोगकर्ताको नाम
र पासवर्ड हामीहरूले ETDS गर्दाखेरि राखेको प्रयोगकर्ताको नाम र पासवर्ड हो। यो चाहिँ हाम्रो जनरल लगइनको प्रयोगकर्ताको नाम र पासवर्ड चाहिँ होइन। यसमा चाहिँ भनौँ न क्लियर हुनुपर्ने हुन्छ। यो सबमिसन नम्बर लिनको लागि चाहिँ हामीले जुन प्रयोगकर्ताको नाम र पासवर्ड राखेको थियौँ त्यो नै हामीले राख्छौँ। हामीहरूले चाहिँ प्यान नम्बर नै राखेका थियौँ, पासवर्ड पनि प्रयोगकर्ताको नाम पनि। प्यान नम्बर हानेर हामीहरूले लगइन गर्नेछौँ। लगइन गरेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ कि हामीहरूले भरेको सम्पूर्ण डिटेल चाहिँ यहाँ छ। हजुरले अलि अघि नको भिडियो भनौँ न डिटेलमा हामीहरूले यो यसमा चाहिँ के थियो भन्दाखेरि एउटाको डिटेल चाहिँ हामीसँग थिएन, प्यान नम्बर रङ भएको हुनाले हामीहरूले यसलाई सेभ गरेर मात्र छोडेका थियौँ। अब चाहिँ हामीले के गर्छौँ, यसमा राइट प्यान नम्बर राखेर डिटेल अपडेट गर्छौँ। एड गर्नेछौँ हामीहरूले। हाम्रो टोटल टिडिएस भएको छ 1,46,086.71। यो चाहिँ हाम्रो टिडिएस, ढुवानी र अन्य खर्चहरूको डिटेल आयो एकचोटि। अब यसमा चाहिँ हामीहरूले के गर्नुपर्नेछ भन्दा स्यालेरीको पनि राख्नुपर्नेछ। स्यालेरीको राख्दाखेरि हामीले इम्प्लोइको प्यान नम्बर राख्छौँ। स्यालेरी एक्चुअलमा राख्नुपर्ने चाहिँ मन्थली हो। मन्थली राखेर जुनसुकै पनि हामीले मन्थली गर्नुपर्ने, तर नेपालमा हाम्रो सिस्टम अथवा हाम्रो चलन चाहिँ वर्षको इन्डमा राख्ने अथवा वर्ष कम्प्लिट भइसकेपछि अथवा कसैको अडिट भइसकेपछि राख्ने हुनाले हामीले एकमुष्ट राखेर अहिले गर्दैछौँ। यसमा डिटेल 2082 3 महिना 32 भनेको चाहिँ जुन आर्थिक वर्षमा पे भएको त्यसको समय राख्नुपर्छ। यो राख्नुपर्ने चाहिँ मन्थ वाइज नै हो। प्र्याक्टिस यस्तै भएको हुनाले चाहिँ हामीले टोटल अमाउन्ट चाहिँ एट the in date राखेर चाहिँ ETDS गर्ने गर्दछौँ। हजुरहरूले चाहिँ अथवा एक्चुअलमा राम्रोसँग गर्नुपर्ने छ भने चाहिँ मन्थ वाइज गरेको चाहिँ एकदम बेटर। हाम्रो 1% सोसल सेक्युरिटी ट्याक्स हुन्छ, एड गर्छौँ। त्यसै गरी सम्पूर्ण एसएसटी को पेमेन्टको डिटेल राख्छौँ।
प्यान नम्बर हाने पश्चात नाम अटोमेटिक आउँछ र भुक्तानी डेटमा चाहिँ हामीहरूले सो व्यक्तिलाई कुन टाइममा भुक्तानी गरेका हौँ त्यो डेट राख्नुपर्ने हुन्छ। मिन्स जुन अडिट पिरियडमा हामीहरूले पेमेन्ट गरेका हौँ अरू पेमेन्ट गर्नुपर्ने हो त्यो डेट नै हामीहरूले राख्नुपर्ने हुन्छ र अमाउन्ट राखिसके पश्चात टिडिएस अमाउन्ट राख्ने। यसै गरी हामीहरूले सम्पूर्ण प्यान नम्बर, उसलाई भुक्तानी गरेको डेट र पेमेन्ट गरेको अमाउन्ट र टिडिएसको अमाउन्टहरू राख्दै जानेछौँ।
हामीहरूले सम्पूर्ण डिटेल भरिसकेपछि एकचोटि टिडिएसको अमाउन्ट चाहिँ हामीहरूले चेक गर्नुपर्ने हुन्छ। टोटल डिटेल राखिसकेपछि टिडिएसको डिटेल चाहिँ आफ्नो लिस्टसँग चेक गर्नुपर्ने हुन्छ, क्रस चेक गर्नुपर्ने हुन्छ कि केही डिफ्रेन्सेस त आएको छैन अथवा टाइप गर्दा कुनै एरर त आएको छैन भनेर। हामीहरूले यसलाई सेभ गर्छौँ। सेभ भयो। यहाँ चाहिँ एडिसनल हाम्रो भाउचर भर्ने ठाउँमा चाहिँ हामीहरूले पुरानो डिटेलहरू अपडेट गरिसकेका थियौँ। त्यसमा चाहिँ हामीहरूले स्यालेरीको पार्टको डिटेल चाहिँ राखेका थिएनौँ, त्यो चाहिँ अहिले राख्दैछौँ। हामीहरूले यसमा एड गर्छौँ। एड गर्छौँ यसमा। यसरी एड गर्दा कहिलेकाहीँ डिटेलहरू चाहिँ ढिलो देखाउने गर्छ, त्यो केसमा चाहिँ वेट गर्नुपर्ने नै बाध्यता। यो हाम्रो लोड भएर हामीहरूले सबमिट गर्छौँ। त्यस पश्चात हामीहरूले भेरिफाई गरेर प्रिन्ट आउट निकाल्छौँ। हाम्रो चाहिँ यो पेमेन्टहरू सबै अपडेट भइसक्यो। 173,993.71।
17399 379। अब यसलाई हामीले सबमिट गर्छौँ, यस गर्छौँ। सबमिट सक्सेसफुल्ली भइसक्यो हाम्रो। अब हामीहरूले जनरल लगइनबाट टिडिएसलाई भेरिफाई गर्छौँ। जनरलमा जान्छौँ, जनरल लगइन गर्छौँ, यसमा भेरिफिकेसनमा क्लिक गर्छौँ, सबमिसन पेस्ट गर्छौँ र भेरिफाई गर्छौँ। यति भए पश्चात हाम्रो इटिडिएस भेरिफाई भयो र हामीले फर्दर प्रोसेस कर चुक्ताको लागि अथवा कुनै पार्टीलाई डिटेल दिनु छ भने त्यसको लागि हामीले यो अगाडि बढाउन सकिन्छ।
सम्पूर्ण भिडियो हेर्नुभएकोमा धन्यवाद। यदि हजुरहरूलाई यो भिडियो उपयुक्त लाग्छ भने लाइक र सेयर गरिदिनु होला र हजुरहरूमा कुनै क्वेसन छ भने कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ र हजुरहरूले हाम्रो च्यानललाई फलो, सब्सक्राइब गरेर पनि हजुरहरूले आउने भिडियोहरूलाई चाँडैभन्दा चाँडै हेर्न सक्नुहुनेछ। धन्यवाद।